कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्रले सम्पादन गर्दै आइरहेका मुख्य मुख्य कामहरू के के छन्, कृषि बजार, कृषि पूर्वाधार र कृषि यान्त्रिकीकरणको विकास तथा विस्तारको विद्यमान अवस्था कस्तो छ र यो क्षेत्रमा देखिएका चुनौती कस्ता छन् जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्रका प्रमुख टीकाराम शर्मा। यहाँलाई कृषि संवादमा स्वागत छ।
धन्यवाद।
यो कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्र, यसले मुख्य रूपमा सम्पादन गर्दै आइरहेका कामहरू के के छन्, यहीँबाट सुरुवात गरौँ।
यसले चाहिँ यो सङ्घीय लेभलमा चाहिँ यो कृषि पूर्वाधार र कृषि यान्त्रिकरणको फोकल कार्यालयको रूपमा कार्य सम्पादन गर्दै आएको छ। यसले चाहिँ मुख्य विशेषतः चाहिँ कृषिका बजार पूर्वाधारहरू जुन कृषि विभाग अन्तर्गत रहेका 11वटा कृषि बजारको पूर्वाधार निर्माण कार्यहरूमा गर्छ र त्यस्तै गरी अन्य सशर्तमा जुन प्रदेश र स्थानीय तहमा गएका कार्यक्रमहरूको लागि पनि पूर्वाधारतर्फ कार्यक्रमहरूको चाहिँ अनुगमन, मूल्याङ्कन र त्यसमा सहजीकरण गर्ने काम गर्दै आएको छ। र यसले यान्त्रिकरणतर्फ पनि त्यसै गरी यो यान्त्रिकरणसँग सम्बन्धित नीति नियम र पोलिसीहरूमा चाहिँ सहयोग गर्दै आइरहेको अवस्था हो र स्थानीय तहमा र सङ्घीय लेभलका कार्यालयहरूमा पनि यसले सहजीकरण गर्दै आइरहेको अवस्था छ।
यो कृषि बजारहरू विकास र विस्तारको अवस्था कस्तो छ?
सहरी क्षेत्र जहाँ घना छ त्यहाँ चाहिँ यिनी चाहिँ एकदम ठुलो ठुला खालका पूर्वाधार सहितका थोक बजारहरू सञ्चालनमा आएका छन्। जस्तै यो पोखराको हेर्नुहुन्छ धरानमा छ, अनि यस्तो बिर्तामोडतिर छ भने जति पश्चिमतिर गयो त्यति अलिकति सुरुवात त थोक बजारको रूपमा सञ्चालन भइरहेका छन् र सानो रूपमा भए पनि तर तिनीहरू चाहिँ एउटा उनीहरूको प्रकृति चाहिँ थोक बजारको रूपमा कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ, जसले गर्दाखेरि किसानका उपजहरूलाई बजारमा बिक्री वितरण गर्नलाई ती थोक बजारहरूले चाहिँ सहजीकरण गरिरहेको अवस्था छ, जसले गर्दाखेरि विदेशबाट जुन आयात हुने अवस्थालाई पनि न्यूनीकरण गर्नलाई ती समितिहरूले ती बजार मार्फत भूमिका खेलिरहेको अवस्था रहेको छ।
जस्तो यो यहाँहरूसँग एउटा मुख्य जोडिएको कृषि यान्त्रिकीकरण छ, कृषि यान्त्रिकीकरणको क्षेत्रमा चाहिँ केन्द्रले खेल्ने भूमिका के हो?
यो पोलिसीहरूमा नीतिमा सहजीकरण गर्ने, नीति कार्यान्वयन गर्ने जुन चाहिँ यो कृषि यान्त्रिकरण प्रवर्धन नीति 2071 पारित भएको छ, यस मार्फत चाहिँ किसानलाई यो यान्त्रिकरण क्षेत्रमा सहजीकरण गर्ने काम गरिरहेको छ। जस्तै प्रदेशमा र स्थानीय लेभलमा चाहिँ जुन सशर्तमा गएका कार्यक्रम यान्त्रिकरणसँग सम्बन्धित कार्यक्रमलाई सहजीकरण गर्ने काम गर्छ भने र केन्द्रीय लेभलमा चाहिँ यसले त्यहाँबाट उनीहरूले चाहिने जस्तो स्पेसिफिकेसन कुराहरू तयारी गरिदिने, हाम्रो कृषि इन्जिनियर मार्फत त्यस्ता स्पेसिफिकेसन तयारी गरेर उहाँहरूलाई सहजीकरण गर्ने कार्य चाहिँ गरिरहेको छ। र हामीले यो एउटा गैर सरकारी संस्था छ, एउटा यो मेसिनरी व्यवसायी सङ्घहरूले मिलेर खोलेको, त्यो संस्था मार्फत पनि कृषि बेला बेलामा चाहिँ यो कृषि यान्त्रिकरणका मेलाहरू आयोजना गरेर सञ्चालन गर्दै गएका छौँ, जसले गर्दाखेरि नयाँ प्रविधि पनि त्यहाँ किसानहरूले देख्न पाउँछन्, उद्यमीहरूले देख्न पाउँछन्, जसले गर्दाखेरि यान्त्रिकरण क्षेत्रमा चाहिँ एउटा नयाँ किसिमको कस्ता औजार उपकरण आएका छन्, कस्ता मेसिनहरू आएका छन् भन्ने ज्ञान पनि हुन्छ र उपयोग गर्ने वातावरण पनि भएको छ। र त्यस्तै गरी हामीले विभिन्न क्षेत्रमा जहाँ अहिले यो यान्त्रिकरणको सन्दर्भमा चाहिँ विशेषतः यो तराईका ठुला ठुला फाँट भएका ठाउँमा चाहिँ ठुला ठुला ट्र्याक्टरहरू प्रयोग गरेर विगतदेखि नै लगभग 3-4 दशक अगाडिदेखि नै यान्त्रिकरण काम भइरहेको थियो भने अहिले आएर पहाडी क्षेत्रमा पनि जहाँ एउटा युवाहरू विदेशको आकर्षण गर्दा विदेश गएको अवस्थामा चाहिँ त्यहाँ कृषि श्रमिकको अभाव भएको अवस्थामा चाहिँ यान्त्रिकरण मार्फत चाहिँ अलिकति गाउँमा खेतीपाती गर्न अलिकति सहजीकरण भइरहेको छ। त्यहाँ उपयोग हुने प्रयोग हुने मेसिनहरू, मिनी टिलर, पावर टिलर जुन साना खालका मेसिनहरू छन् ती मेसिनहरूमा को चाहिँ प्रयोग गर्दाखेरि जुन मर्मत सम्भारको समस्या पहाडमा देखिएको छ। तराईमा चाहिँ ठुल्ठुला मेसिनहरू जुन ट्र्याक्टर प्रयोग हुन्छन् ती चाहिँ स्थानीय हिसाबले त्यहाँ पहिलेदेखि नै विभिन्न वर्कसपहरू स्थापना भएका छन्, त्यहाँ त्यो समस्या देखिँदैन। पहाडमा चाहिँ यो वर्कसप स्थापना को हिसाबमा कोही कोही ठाउँमा मोटरसाइकल वर्कसप सञ्चालन गरेका ठाउँबाट ती सेवा त भएका छन्, तर सबै ठाउँमा त्यस्तो सेवा नहुँदाखेरि किसानहरूले समस्या परेको अवस्थामा चाहिँ हामीले अलिकति जहाँ विशेष गरी बढी यन्त्र उपकरण प्रयोग भएका छन् त्यस्ता ठाउँको लागि फोकस गरेर त्यहाँका प्रत्येक पालिकामा कम्तीमा एकजना चाहिँ एउटा मिस्त्री तयार गर्ने हिसाबले चाहिँ हामीले तालिम सञ्चालन गर्दै आइरहेको अवस्था अहिलेको अवस्थामा चाहिँ रहेको छ यो यान्त्रिकरणको सन्दर्भमा।
हजुरहरूको जस्तो यो केन्द्र अन्तर्गत तराईमा जुन यो नक्टाझिजमा जुन केन्द्र छ नि, यसले चाहिँ के काम गर्छ?
यो जुन जनकपुरको धनुषा जिल्लामा रहेको जुन एउटा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र छ, यसले चाहिँ विशेष गरी कृषि यान्त्रिकरणको सन्दर्भमा चाहिँ यो चक्लाबन्दीको काममा सहयोग गर्ने, जुन तराईका ठुल्ठुला फाँटहरूमा चाहिँ खेती मेसिन मार्फत खेती गर्नलाई सहजीकरण गर्ने, फुल्ली मेकानाइज्ड हिसाबले सबै खेतीपाती चाहिँ मेसिनबाटै गर्ने हिसाबले त्यसलाई सहजीकरण गर्ने, त्यसलाई तालिम केन्द्रको रूपमा नि त्यो यान्त्रिकरणको तालिम केन्द्रको रूपमा पनि काम गर्ने र विशेष गरी विगतमा जुन जनकपुर कृषि विकास आयोजनाले गर्दै आएको डिप बोरिङको काम पनि यसले तराईका 20वटा जिल्लाहरूमा त्यो मागको आधारमा र त्यहाँको मुख्य गरी जहाँ बढी सुक्खाग्रस्त क्षेत्र छ ती ठाउँमा चाहिँ यो डिप बोरिङको काम चाहिँ सञ्चालन गर्दै आइरहेको अवस्था छ। त्यो डिप बोरिङ गर्ने सन्दर्भमा चाहिँ त्यहाँ भूमिगत नाला बनाउने अनि त्यसपछि विद्युतीकरण गर्ने कार्यहरू चाहिँ यसले गरिरहेको अवस्था चाहिँ छ।
एकातिर किसानका लागि कृषि बजारको व्यवस्थापन गर्नुपर्नेछ, कृषि पूर्वाधारको व्यवस्थापन गर्नुपर्नेछ, त्यसमाथि अब अहिले कृषि यान्त्रिकीकरणको चाहिँ नै यो विस्तार जरुरी नै छ। यसरी यति महत्त्वपूर्ण काम गरिरहँदाखेरि प्राविधिकको, मुख्यतया प्राविधिकको खाँचो पर्यो। यसमा कतैबाट जस्तो प्राइभेट सेक्टरबाट अन्तबाट समन्वय गर्ने केही?
यो जुन जनकपुरमा भइरहेको जुन फार्मले काम गरिरहेको छ त्यस्तै फार्म पनि पश्चिमतर्फ एउटा नारायणीदेखि पश्चिमतिर पनि एउटा खोल्ने भन्ने योजना मुताबिक चाहिँ ओएनएममा त्यो काम भइरहेको छ। त्यो ओएनएम पास हुने बित्तिकै त्यस्तै फार्म पश्चिमतिर पनि स्थापना हुन्छ र पूर्वमा जत्तिकै पश्चिममा अब कञ्चनपुरसम्मै सेवा पुर्याउन सक्ने अवस्था त्यहाँ रहन्छ, जसले गर्दाखेरि हाम्रो जुन अहिलेको माग भनेको मुख्य चाहिँ किसानहरूको भनेको नै यान्त्रिकरणमा हो। यान्त्रिकरण हुने बित्तिकै के हुँदो रहेछ भने हामीले महसुस गरेको जुन एउटा काम गर्न सजिलो बनाउनु रहेछ मेसिनले, काम गर्न सजिलो भएपछि उत्पादन लागत पनि घट्ने भयो मेसिनले काम गर्ने भएपछि, अनि उत्पादकत्व पनि बढ्ने भयो, उत्पादन पनि बढ्ने भयो र काम पनि गर्न सजिलो भएपछि जो यो अलिकति सजिलो काम भएपछि युवाहरू पनि यसमा आकर्षण हुने देखिएको छ र काम पनि गर्न सजिलो भएपछि यसले उत्पादन लागत बढाउने एउटा के जुन एउटा हेपिएको पेसा थियो भने यो मेसिनमा काम गर्ने भएपछि अब त्यो मेसिनले काम गर्ने भएपछि त्यो एउटा पेसा पनि अलिकति सम्मानित खालको महसुस गर्ने रहेछन्।
उत्पादन दोब्बर बनाउने रहेछ, अनि जनशक्ति पनि चाहिएन।
त्यो हुनाले यसलाई चाहिँ अलिक अझ व्यापक रूपमा लानलाई चाहिँ जुन अलिक मेकानाइजेसनको हाम्रो प्रभाव अलिकति जति अझ बढाउन सक्यो भने यसले एउटा रोजगार पनि कृषि क्षेत्रमा बढ्दै जाने, उत्पादन पनि बढ्दै जाने, उत्पादकत्व पनि बढ्दै जाने गर्दाखेरि हाम्रो कृषि क्षेत्रमा राम्रो असर पर्ने देखिन्छ। मेकानाइजेसनलाई अझ सबल रूपमा हामीले लान सकेको अवस्थामा र प्रयास चाहिँ हामीले गरिरहेका छौँ। यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यसको लागि चाहिँ ओएनएम मार्फत अगाडि बढ्ने कार्य चाहिँ अगाडि भइरहेको छ। सायद यो असारसम्म ओएनएम सर्वे समाप्त भयो भने त्यसले एउटा कुनै नयाँ रूप लिन्छ जस्तो लाग्छ मलाई।
अर्को यहाँहरूको चाहिँ यो मुख्य काम भनेको पूर्वाधारको विकास छ। पूर्वाधारको विकासमा यहाँहरूले के के गर्नुहुन्छ?
पूर्वाधारको विकासमा चाहिँ हामीले एउटा अघि नै मैले भने बजारहरूमा सिधै हामीले कार्यान्वयनको हिसाबले ती बजारहरूमा पूर्वाधार निर्माण गरिरहेका छौँ भने अर्को चाहिँ अरू पूर्वाधार भनेको जस्तो कोल्ड रुम, कोल्ड स्टोरेज, अनि त्यसपछि साना सङ्कलन केन्द्र, अनि त्यसपछि साना बजारहरू, हाट बजारहरू को लागि चाहिँ हामीले एउटा स्थानीय लेभल, स्थानीय पालिकाहरूमा जुन सशर्तमा गएको पैसा छ त्यो अनुसार उहाँहरूलाई ती कार्यक्रममा चाहिँ सहजीकरण गर्ने काम चाहिँ गर्छौँ। त्यहाँ चाहिँ पहाडमा कस्तो खालको बजार पूर्वाधार बनाउने, कस्ता तराईमा कस्तो बनाउने, हिमालमा कस्तो बनाउने र त्यस्तै गरी कोल्ड रुमहरू पनि जुन अहिले कोल्ड रुमले कस्तो भूमिका खेलिरहेको अवस्था देख्छौँ भने हाम्रो किसानको जुन मुख्य गरी अलिकति यो फलफुलहरूमा, तरकारीमा त थोरै समय होला, फलफुलमा चाहिँ अलिकति 2 महिना 3 महिना नै त्यो अवधि लम्ब्याउन सक्ने अवस्था रहन्छ, जसले गर्दाखेरि बजारमा किसानले सस्तोमा पनि बेच्न नपरोस् र अभाव पनि नहुने अवस्था हुन्छ। र 2-3 महिना सिजन सिद्धिएको 2-3 महिनापछि र 4 महिनासम्म पनि किसानहरूले हाम्रै नेपाली उत्पादन खान सक्ने अवस्था सिर्जना गर्नको लागि कोल्ड रुमहरू चाहिँ आवश्यक देखिन्छन् र त्यसको लागि पनि हामीले त्यस्ता खालका पूर्वाधारमा चाहिँ स्थानीय पालिकाहरूलाई सहजीकरण गर्दै आइरहेको अवस्था चाहिँ छ।
यो एकै डालोमा हालेर भन्ने हो भने यहाँहरूले कार्य सम्पादनका क्रममा दैनन्दिन भोगिरहनु परेका चुनौतीहरू चाहिँ के छन्?
यान्त्रिकरण भन्ने बित्तिकै हामीलाई ठुला ठुला फाँटोहरू, ठुल्ठुला गराहरू चाहिन्छन्। त्यसमा चाहिँ अलिक जग्गाको खण्डीकरणको कारणले गर्दाखेरि अलिकति ठुल्ठुला मेसिन प्रयोग गर्न सक्ने अवस्था छैन। किनभने यस्ता यो जग्गासँग सम्बन्धित जुन नीति छ त्यो नीति चाहिँ हाम्रो मन्त्रालय पनि हेर्न नहेर्ने हुनाले यसलाई चाहिँ अलिकति राज्य स्तरबाटै यो मेकानाइजेसनको लागि चाहिँ यस्ता पोलिसीहरूमा रिभाइज गर्न सक्यो भने यसले चाहिँ अवश्य नै यो हाम्रो यान्त्रिकरणमा चक्लाबन्दीमा खेती गर्नलाई सहजीकरण बन्न जान्छ। अर्को चाहिँ हाम्रो यो के अरे बजारको पनि के छ भने अलिकति हामीले त गर्न त गरिराखेकै अवस्था छ। अहिलेको सन्दर्भमा चाहिँ सङ्घीयतामा गइसकेपछि हाम्रो यो कृषि बजारको जुन सफ्टवेयरको पार्ट भनौँ, जुन नियमन गर्ने यसका पोलिसी बनाउने काम चाहिँ यो हाम्रो कार्यालय अन्तर्गत खासै अहिले छैन। त्यस्तो अवस्थामा चाहिँ यदि राज्यले चाहिँ त्यसको लागि चाहिँ हामीले बजार कहाँ कहाँ बनाउने भन्ने खालको तय गरेर एउटा म्यापिङ, एउटा चाहिँ कहाँ कहाँ अहिले त नयाँ नयाँ रोडहरू खोलिरहेका छन्, रोड कोरिडोरहरू खोलिरहेका छन्, मध्य पहाडी लोकमार्ग खोलिएको छ होइन, त्यस्ता ती क्षेत्रलाई मध्यनजर गरेर नयाँ बजारको सम्भावना पनि बढ्दै गएको अवस्थामा चाहिँ
भनेको दूरगामी जनघनत्वको पूर्वानुमान गरेर
अहिले सहर पनि नयाँ नयाँ ठाउँमा बसिरहेको अवस्थाले गर्दा ती किसानहरूका उत्पादन क्षेत्र र नयाँ स्थापना भएका बजारहरूलाई जोड्ने गरी अहिले निर्माण भएका सडकको सञ्जाललाई समेट्ने गरी हामीले नयाँ ठाउँमा पनि बजार पूर्वाधार बनाउनु पर्ने अवस्था छ। त्यसको लागि चाहिँ एउटा अध्ययन सम्बन्धित निकायबाट अध्ययन भएर त्यसलाई गर्न सकियो भने यो पनि राम्रो सम्भावना रहेको छ पूर्वाधार विकासको लागि।
यो चक्लाबन्दीका बारेमा अलिकति नीतिगत पनि व्यवस्थापन गरिदिएको भए हुन्थ्यो भन्ने धेरैको, र यहाँहरू पनि त्यो चक्लाबन्दीमा केही समस्या देखिरहनु भएको रहेछ। वास्तवमा यो चक्लाबन्दीमा देखिएको समस्या के हो, त्यो समाधान कसरी गर्न सकिन्छ?
मुख्य गरी अब चक्लाबन्दी भनेको चाहिँ अहिले दुईटा मोडलमा भइरहेको अवस्था छ। यो पहिलाको विगतको चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, अहिलेको चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाको नामले चिनिन्छ। त्यसमार्फत चाहिँ यो एकै ठाउँमा चाहिँ एउटै गाउँमा एउटै बाली लगाउने, जुन चाहिँ यो बाली एउटै बाली लगाएर पनि त्यो चक्लाबन्दी हुन सक्ने भयो। तर त्यो चाहिँ एउटा बालीको हिसाबले गयो। तर अब हामीले गर्न खोजेको चाहिँ चक्लाबन्दी भनेको चाहिँ ठुला ठुला मेसिन युज गरेर एउटै ठुलो फाँटमा चाहिँ एउटै ठुलो गह्रा बनाएर ठुलो मेसिन प्रयोग गर्यो भने उत्पादन लागत घटाएर सहिलोसँग खेती गर्न सक्ने सम्भावना हुन्छ, जसले गर्दाखेरि हाम्रो उत्पादन लागत घट्ने बित्तिकै हाम्रो यो कृषि व्यवसाय पनि नाफामूलक जान सक्ने अवस्था हुन्छ। त्यसको लागि चाहिँ राज्यले यो खेती गर्ने जुन कृषि जमिन छ त्यो कृषि जमिनलाई चक्लाबन्दी गर्ने हिसाबले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ, जसले गर्दाखेरि जुन कृषि क्षेत्रको उत्पादकत्व बढाउनलाई चाहिँ जुन अहिले कृषिको जग्गाको तोकिने काम त भएको छ, तर कृषिको जग्गा तोकिने कस्तो तोकिएको छ भने जहाँ खेती गर्न सक्ने अवस्था छैन त्यस्तो ठाउँ मात्रै तोकिएको छ। ठुला ठुला फाँटहरू पनि गैर कृषि भनेर तोकेको अवस्था छ। यो भनेको चाहिँ के भने हामीलाई भविष्यमा चाहिँ यसले चाहिँ खाद्य सुरक्षामा ठुलो समस्या ल्याउन सक्ने अवस्था रहन्छ। त्यो हुनाले हामीले अहिले नै यो हाम्रो जनसङ्ख्या वृद्धि दर
खेतीयोग्य जमिनलाई प्लटिङतर्फ केन्द्रित भइरहेछ।
प्लटिङ केन्द्रित भएको अवस्थामा चाहिँ यसलाई चाहिँ रोक्ने पर्छ। खेती बरु त्यो पहिल्यै प्लान दीर्घकालीन प्लान गर्न सक्यौँ भने यसले हाम्रो बसोबासको लाई पनि राम्रोसँग व्यवस्थित गर्न सक्छ र हाम्रो खेतीपातीलाई पनि व्यवस्थित गर्न सक्छ, जसले गर्दाखेरि हाम्रो उत्पादन लागत पनि घट्न जान्छ। हाम्रो भविष्यमा चाहिँ हाम्रो खाद्य सुरक्षा पनि गर्न हुनसक्छ। नभए के हुन्छ भने हाम्रा उत्पादनशील फिल्डहरू चाहिँ सबै के अरे घरहरूले भरिने अनि हामीले खाद्यान्न आयात गर्न सक्ने पर्ने अवस्था हुनसक्छ। यसले गर्दा हामी यसतर्फ चाहिँ सजग हुनुपर्ने हुन्छ जस्तो लाग्छ।
तपाईहरुलाई तराईमा त यो यान्त्रिकीकरण प्रवर्धन गर्नका निम्ति तराईको भौगोलिक बनोटका आधारमा तपाईहरुलाई सजिलो होला। पहाड र हिमालका जिल्लाहरूमा चाहिँ यो कृषि यान्त्रिकीकरण कसरी सम्भव हुन्छ?
पहाड र हिमालको लागि चाहिँ अब अहिले तपाईँ सुन्नु होला मिनी टिलर, पावर टिलर होइन। पहाडका अलिक ठुला गरामा चाहिँ पावर टिलर र सानो गरामा चाहिँ मिनी टिलरले काम गरिरहेको अवस्था छ। र मध्य पहाडसम्म चाहिँ त्यो डिजलवाला पावर टिलर, मिनी टिलरले काम गर्छ भने उच्च पहाडमा चाहिँ डिजलको चाहिँ अलिकति मेसिनहरू अलिकति छिटो स्टार्ट नहुने हुँदाखेरि त्यहाँ चाहिँ पेट्रोलको चाहिँ इन्जिन भएको मिनी टिलरहरू गरिरहेको अवस्था छ र किसानहरूले पनि त्यसलाई चाहिँ अवलम्बन गरिराख्नु भएको छ।
समग्रतामा नेपालको कृषिमा यो यसको बजारको विकास, यसको चाहिँ पूर्वाधारको विकास, यान्त्रिकीकरणको विकास, यसको समग्र विकासका निम्ति सरकारले गर्नुपर्ने केही नीतिगत कामहरू यसो गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने यहाँलाई लागेको केही नीतिगत कुराहरू चाहिँ?
हामीसँग यान्त्रिकरण प्रवर्धन नीति 2071 हामीसँग छ। यसलाई चाहिँ अलिकति समसामयिक रूपमा यसलाई अपडेट गरेर लानुपर्ने अवस्था एउटा यो पोलिसीमा छ। यो पोलिसीमा यसै अपडेट गरेर गयौँ भने हामीले अवश्य नै यो यान्त्रिकरणसँग सम्बन्धित धेरै क्रियाकलापहरूलाई चाहिँ समाधान गर्न सक्ने अवस्था रहन्छ। यसले अहिले नै यसले के भनिराखेको छ भने हाम्रा जुन यान्त्रिकरणसँग सम्बन्धित पहिला चाहिँ जुन उत्पादन गर्ने जुन हाम्रा आरनहरू थिए, ती आरनहरूलाई पनि अलिकति अभिलेखीकरण गरेर यिनीहरूलाई अलिकति आधुनिकीकरण गर्ने र हाम्रो देशमा चाहिँ सानातिना पाटपूर्जा पनि यहीँ उत्पादन गर्ने र ठुला ठुला जुन पावर टिलर, मिनी टिलरहरू जुन छन् हामी कहाँ आइरहेका, धेरै खपत भइरहेका, त्यसको लागि पनि हामीले कमसेकम सुरुमा एसेम्बलिङबाट सुरु गरेर पछि उद्योग स्थापना गर्नको लागि चाहिँ पहिला यहाँका व्यवसायीहरूलाई त्यसको लागि प्रोत्साहन गर्ने नीति ल्याउन सक्यो भने अवश्य नै हाम्रो के अरे यी व्यवसाय मार्फत यी कामहरू पनि अगाडि बढ्न सकिन्छ। यो यान्त्रिकरणको सन्दर्भमा चाहिँ एउटा यान्त्रिकरण अनि किसानको सन्दर्भमा चाहिँ के भने उहाँहरूलाई चाहिँ त्यो मेसिन प्रयोग गरे बापत चाहिँ सबैले यान्त्रिकरण मेसिन किन्न सक्ने अवस्था रहँदैन, किन्नु पनि हुँदैन, पर्दैन, किनभने एउटा मेसिन धेरै काम गर्न सक्छ। किनभने त्यो मेसिनलाई चाहिँ भाडामा पनि प्रयोग गर्न दिन सक्यौँ जुन तराईमा त अलि लगभग धेरै ठाउँमा त्यो प्रचलनमा छ, पहाडमा पनि हामीले यस्तै भाडामा मेसिनहरू युज गर्ने वातावरण बनाइदियौँ र कस्टम हायरिङ सेन्टरको स्थापनाको हिसाबमा पहाडमा पनि साना मेसिनहरूलाई पनि भाडामा लेनदेन गर्न सक्ने अवस्थाको गराउन सक्यो भने त्यसले पनि पहाडमा राम्रो गर्न सक्ने अवस्था हुन्छ। यो सन्दर्भमा चाहिँ अर्को चाहिँ यो पूर्वाधारको सन्दर्भमा चाहिँ हामीलाई यो खाद्य सुरक्षाको हिसाबले ठुल्ठुला वेयर हाउसको निर्माण गर्नुपर्ने अवस्था छ। वेयर हाउस निर्माण गर्नको लागि चाहिँ जसले गर्दाखेरि वेयर हाउस निर्माण गरियो भने के हुन्छ, त्यहाँ किसानहरूले आफ्नो उपज राख्छन् अनि त्यो उपज राखे बापत लोन लिएर पनि केही काम गर्न सक्ने अवस्था हुन्छ र किसानले त्यसरी लोन आफ्नो सामान राखेर अनाज राखेर लोन लिन सक्ने अवस्था रह्यो भने उहाँहरूलाई पनि आफ्नो व्यवसाय गर्न सहज हुन जान्छ। त्यस्तै गरी अन्य कोल्ड रुमका कुराहरू यिनीहरू जुन छन् यिनीहरूमा पनि हाम्रो बिजुली खपतमा चाहिँ सहजीकरण गर्ने, उहाँलाई बिजुलीमा चाहिँ अनुदान दिएर काम गर्न सक्यो भने पनि व्यवसायलाई पनि त्यसले त्यो सञ्चालन गर्न सहज हुन्छ र हाम्रा किसानहरूलाई पनि त्यहाँ उपज राख्न सक्ने राम्रो वातावरण बन्न सक्छ, जसले गर्दाखेरि हामीले यहाँका कन्ज्युमरहरूले, उपभोक्ताहरूले चाहिँ अलि लामो समय चाहिँ यहीँको उत्पादन उपभोग गर्न सक्ने वातावरण पनि सिर्जना हुन सक्ने अवस्था देखिन्छ।
हस्, यहाँले यो कृषि पूर्वाधार, कृषि बजार र यान्त्रिकीकरणको क्षेत्रमा केही महत्त्वपूर्ण कुराहरू उल्लेख गर्नुभयो, किसानलाई र सरकारवालाहरूलाई आवश्यक पर्ने र आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्रका प्रमुख टीकाराम शर्मा। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।